इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा युद्धविराम सम्झौताको अस्थायी विस्तारलाई अनुमोदन गरेका छन्। रमजान र यहुदीहरूको सुरक्षालाई ध्यानमा राख्दै सरकारले गाजा युद्धविरामलाई थप 6 हप्ताका लागि अस्थायी रूपमा विस्तार गर्न अनुमोदन गरेको नेतन्याहुले बताएका छन्। शनिबार मध्यराती पहिलो चरणको युद्धविराम समाप्त भएपछि यो घोषणा गरिएको हो। यो प्रस्ताव अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्वी दूत स्टीभ हिटले गरेका हुन्, तर इजरायलले वार्ताको अर्को चरण असफल भएको महसुस गरेमा 6 हप्ता अर्थात् 42 दिनपछि उसले पुनः लडाईँ सुरु गर्न सक्ने बीबीसीले जनाएको छ। यसअघि इजरायल र हमास बीच पहिलो चरण अन्तर्गत जनवरी 19 देखि मार्च 1 सम्म युद्धविरामको सहमति भएको थियो। यस अवधिमा हमासले 25 जना जीवित र 8 जनाको शव इजरायललाई फिर्ता गरेको छ। बदलामा इजरायलले 1900 प्यालेस्टिनी कैदीबन्दी रिहा गरेको छ। सन् 2023 अक्टोबर 7 मा हमासले इजरायलमा अचानक हमला गरेपछि दुई पक्षबीच युद्ध भइरहेको थियो। त्यसको 15 महिना भन्दा बढी लामो समयपछि जनवरी 19 देखि युद्धविराम गरिएको हो। यसअघि प्यालेस्टिनी हमास समूहले एक भिडियो जारी गरेको थियो, जसलाई इजरायलले प्रचारको रूपमा पनि खारेज गर्यो। भिडियोमा दुई बन्धक दाजुभाइ बीच भावनात्मक क्षण देखाइएको थियो। हमासले भिडियोमा जोड दिँदै भनेको छ कि समय समाप्त हुँदैछ र केवल युद्धविराम सम्झौताबाट बन्धकहरूलाई फिर्ता ल्याउन सकिन्छ, तर इजरायल आफ्नो अडानमा कायम छ। यसलाई लिएर इजरायलले हमासको प्रचार भनेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयबाट जारी गरिएको बयानमा भनिएको छ कि बन्धकहरूको प्रयोग मनोवैज्ञानिक युद्धका लागि गरिएको छ र सरकार यस्तो रणनीतिबाट विचलित हुने छैन। त्यसपछि प्रधानमन्त्री कार्यालयले भन्यो, हमास आतंककारी संगठनले आज बेलुकी अर्को निर्दयी प्रचार भिडियो प्रसारण गरेको छ, जसमा हाम्रा बन्धकहरूलाई मनोवैज्ञानिक युद्धमा संलग्न गरिन बाध्य पारिएको छ। इजरायल हमासको प्रचारबाट विचलित हुने छैन। हामी हाम्रा सबै बन्धकहरूको फिर्तीका लागि तथा युद्धका सबै उद्देश्यहरू पूरा नभएसम्म निरन्तर लागिरहनेछौँ। 3 मिनेट लामो भिडियोमा इजरायली अर्जेन्टिनी दाजुभाइ याएर होर्न र इटन होर्नलाई फेब्रुअरी 15 मा रिहा हुनु केही समय अघि विदाई गर्दै देखाइएको थियो। तेस्रो बन्धक सागुई डेकेल चेन, जसलाई पनि रिहा गरिएको थियो, दुई अन्य व्यक्तिहरूसँग देखिन्छन्, जसको अनुहार धमिलो पारिएको छ। भिडियोमा इटनलाई आफ्ना परिवार र साथीहरूलाई विरोध जारी राख्न र बन्धकहरूलाई फिर्ता ल्याउनका लागि सबै थोक गर्न अनुरोध गरिरहेको सुनिन्छ। बन्धकहरूलाई भिडियोमा भन्दै गरेको सुनिन्छ, परिवारहरूलाई अलग गर्न सही होइन, हाम्रो जीवन नष्ट नगर, मेरो आमा बुबा र सबैलाई भन कि उनीहरूले प्रदर्शन जारी राख्न र यो सरकारले सम्झौताको दोस्रो चरणमा हस्ताक्षर गर्ने तथा हामीलाई घर फर्काउने बेलासम्म नरोकियोस्। याएर जो अहिले इजरायल फर्किसकेका छन्, उनले भनेका छन्, यदि सरकारसँग मुटु छ, थोरै विवेक छ भने उसले सम्झौतामा हस्ताक्षर गर्नुपर्छ। दोस्रो र तेस्रो चरणमा हस्ताक्षर गर्नुहोस्। धेरै भइसकेको छ युद्ध, धेरै भइसकेका छन् मृत्युहरू, अरूको जीवन नष्ट गर्नु धेरै भइसक्यो, धेरै भयो, धेरै भयो। यसबीच हमासको अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशी जीवितै रहेको र रिहा हुने अपेक्षा गरिए पनि अहिलेसम्म अन्यल नै छ। यसबीच नेपाल सरकारले पनि इजरायल र हमास युद्धमा बेपत्ता कञ्चनपुरका युवा विपिन जोशीको तत्कालको अवस्था बारेमा जानकारी नरहेको जनाएको छ। जेनेभामा संयुक्त राष्ट्रसंघको कार्यक्रममा सहभागी भएर फर्किने क्रममा शुक्रबार परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले विपिनको पछिल्लो अवस्थाबारेमा यथार्थ जानकारी नभएको बताएकी हुन्। यसअघि उनले नै विपिन सकुशल रहेको र चाँडो रिहाईको पहल भएको बताउँदै आएकी थिइन्। विपिन जोशीको अवस्थाबारेमा यथार्थ जानकारी प्राप्त हुन नसके पनि उनको रिहाईका लागि पहल गरिरहेका छौं। अन्तर्राष्ट्रिय जगतबाट जोशी हमासको कब्जामा रहेको भए रिहाई हुने आश्वासन पाएका छौं। जेनेभाबाट शुक्रबार फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री राणाले भनिन्, तर जोशी चाँडै मुक्त हुनेमा आफूहरू आशावादी रहेको उनले बताएकी छिन्। सरकारले हमास समूहसँग निकट रहेको र युद्धविराममा मध्यस्थकर्ता रहेका कतार, इजिप्ट सहित इरान, साउदी अरब लगायत सबैसँग विपिन रिहाईको लागि कूटनीतिक प्रयास गर्दै आएको छ। एमनेस्टी इन्टरनेसनलका अनुसार पनि हमास समूहको नियन्त्रणमा रहेका 59 जना मध्ये 24 जना जीवित रहेको अनुमान छ। नेपाल सरकारले विपिन पनि तिनै मध्येमा एक हुन सक्ने आंकलन गरेको छ। पहिलो चरणको युद्धविराममा उनको रिहाई सम्भव भएन।